नमस्कार। ब्याङ्कबाट जब तपाईको मेरो सेयर एकाउन्ट अप्रुभ भइसकेपछि त्यसपछि हामीलाई के के प्रोसेस गर्नुपर्छ, कसरी हामीले हाम्रो मेरो सेयर एकाउन्टलाई सेटअप गर्ने, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यसको जानकारी दिन गइरहेको छु, जुन तपाईहरूलाई धेरै नै काम लाग्छ। यदि तपाईहरू पनि सेयर मार्केटमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम तपाईले मेरो सेयरको युजर नेम र पासवर्ड पाउनुभएको छ र फर्स्ट टाइम तपाईले डिमेट खोल्नु भएको छ भने यो भिडियोले तपाईलाई धेरै कुरा सिकाउँछ। सो अन्तिमसम्म हेरेर यो भिडियोलाई साथ दिनुहोला। अब साथीहरू, जब तपाईले अनलाइनबाट अथवा अफलाइनबाट मेरो सेयरको एकाउन्ट खोल्नुहुन्छ, त्यहाँनिर तपाईको सबै कुरा अप्रुभ भइसकेपछि ब्याङ्कले साथीहरू यहाँनिर तपाईलाई दिन्छ तीनवटा कुरा। पहिलो कुरा दिन्छ तपाईको जुन मेरो सेयरको युजर नेम र पासवर्ड, त्यसपछि तपाईहरूले पाउनुहुन्छ सिआरएन नम्बर। यो तीनटा कुरा पाउनुहुन्छ, सरी दुईटा कुरा पाउनुहुन्छ, मेरो सेयरको युजर नेम र पासवर्ड र सिआरएन नम्बर। यो दुईटा कुरा साथीहरू तपाईले ब्याङ्कबाट पाउनुहुन्छ। अब यो कहाँनिर आउँछ? तपाईले जुन इमेल आइडी दिनुभएको थियो त्यो इमेलमा तपाईको यो सब कुरा आउँछ। अब तपाईहरूले आफ्नो इमेल चेक गर्नुहोस्, इमेलमा तपाईले पाउनुहुन्छ। यदि इमेलमा देखाइरहेको छैन भने इमेलको एउटा स्प्याम फोल्डर हुन्छ है, तपाईले यो फोल्डरमा गएर चेक गर्नुभयो भने यो फोल्डरमा तपाईको स्प्याममा कहिलेकाहीँ गएर बसेको हुन्छ है। सो यहाँबाट पनि निकाल्न सक्नुहुन्छ। यदि तपाईकोमा मेरो सेयरको युजर नेम र पासवर्ड आएको छैन भने स्प्याम फोल्डर चेक गर्नुहोला। नर्मली तपाईको इमेलमै देखाइदिन्छ। यदि आएन, कुनै ठाउँमा आएन भने तपाईले ब्याङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ र भन्न पनि सक्नुहुन्छ मेरोमा अहिलेसम्म आएको छैन। सो ब्याङ्कका कर्मचारीहरूले तपाईको सबै कुरा फेरि पनि सेटअप गरिदिन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईले एउटा यस्तो टाइपको इमेल पाउनुहुन्छ, जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको इमेल हुन्छ। एउटा इमेल आउँछ है, त्यो इमेलमा तपाईलाई मेरो सेयरको युजर नेम र पासवर्ड र डिपी आइडी दिएको हुन्छ। यदि आएन भने तपाईलाई ब्याङ्कमा गएर फेरि पनि लिनुपर्छ, गएर भन्नुपर्छ। जस यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो यहाँनिर सबै कुरा भेरिफाई भइसकेको छ। अब साथीहरू तपाईँहरूलाई यहाँनिर एउटा अप्सन दिएको हुन्छ होइन, you can login to application using this link. तपाईँले डाइरेक्ट यो लिङ्कमा क्लिक गरेर पनि मेरो सेयरमा जान सक्नुहुन्छ होइन, मेरो सेयरको हेर्न सक्नुहुन्छ वेबसाइट। नभए साथीहरू तपाईँहरू यहाँनिर www.merosare.cdsc.com.np यो साइटमा गएर तपाईँहरू लगइन गर्नुपर्छ। अब सर्वप्रथम त साथीहरू यहाँनिर हामीलाई सिलेक्ट गर्न भनेको छ यो डिपी। यो डिपीमा साथीहरू तपाईँले जुन डिपी पाउनु भएको थियो त्यो डिपी यहाँनिर टाइप गर्नु। सिम्पली यहाँनिर म टाइप गर्छु, मैले यहाँनिर डिपी टाइप गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँको ब्याङ्क यहाँनिर आफै सो गरिदिन्छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु क्यापिटल यहाँनिर सो गर्यो। जस्ट यसलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू आफ्नो युजर नेम राख्नु होला, जुन युजर नेम तपाईँले मेरो सेयरबाट पाउनुहुन्छ इमेलमा। जस्तै कि यहाँनिर मैले आफ्नो युजर नेम पनि राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँले पासवर्ड राख्नु होला, जुन पासवर्ड तपाईँले इमेलमा पाउनुभएको थियो। त्यसपछि पासवर्ड राखेर जब तपाईँले लगइन गर्नुहुन्छ भने यहाँनिर साथीहरू तपाईँहरूलाई एउटा नयाँ पासवर्ड क्रिएट गर्न भन्छ। फर्स्ट टाइम तपाईँहरू जब लगइन गर्नुहुन्छ मेरो सेयरमा, यहाँनिर तपाईँहरूलाई मेरो सेयरले आफ्नो एउटा नयाँ पासवर्ड क्रिएट गर्न भन्छ। अब साथीहरू यहाँनिर तपाईँहरू एउटा पासवर्ड क्रिएट गरिहाल्नु होला। अब सिम्पली यहाँनिर म एउटा पासवर्ड क्रिएट गर्छु। अब यसमा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ ओल्ड पासवर्ड भनेको छ, जुन तपाईँले इमेलमा ओल्ड पासवर्ड पाउनुभएको थियो त्यो पासवर्ड यहाँनिर राख्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले एउटा नयाँ पासवर्ड क्रिएट गर्नुहोस्। अब सिम्पली यहाँनिर म एउटा पासवर्ड हाल्छु होइन यहाँनिर। त्यसपछि त्यो पासवर्डलाई तल हालेर यहाँनिर म कन्फर्म गरिदिन्छु। त्यसपछि तल आएर तपाईँहरू यहाँनिर जस्ट चेन्ज पासवर्डमा क्लिक गरिदिनु भयो भने तपाईँको यहाँनिर पासवर्ड सक्सेसफुली चेन्ज भइहाल्छ। त्यसपछि तपाईँलाई फेरि यसले होम पेजमा रिडाइरेक्ट गरिदिन्छ। अब फेरि त्यही प्रक्रिया हो होइन, तपाईँहरू सर्वप्रथम पहिला आफ्नो डिपी आइडी चुज गर्नुहोस् होइन, अनि त्यसपछि तपाईँहरू आफ्नो युजर नेम राख्नुहोस् जुन तपाईँले इमेलमा पाउनुभएको थियो। त्यसपछि यहाँनिर तपाईँहरूले आफ्नो नयाँ पासवर्ड राख्नु जुन तपाईँहरूले अहिले क्रिएट गर्नुभएको थियो। यो सबै हालेर तपाईँहरू लगइनमा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँहरू एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा हामीलाई भनिएको छ 4 डिजिटको पिन क्रिएट गर्नका लागि, र यो पिनलाई साथीहरू तपाईँहरू कसैलाई सेयर नगर्नुहोला। अब यो पिन हामीलाई केमा काम लाग्छ भने जस्तै कि तपाईँले कुनै सेयर किन्नुभयो, कुनै आइपिओ किन्नुभयो भने त्यहाँनिर साथीहरू तपाईँहरूलाई एउटा 4 डिजिटको पिन माग्छ। त्यो पिन यहाँनिर हामीलाई सुरुमै क्रिएट गर्नुपर्छ। अब यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने न्यू ट्रान्जेक्सन पिनमा तपाईँले एउटा नयाँ पिन क्रिएट गर्नुहोस्। जस्तै कि 4 डिजिटको मैले एउटा पिन हालेँ फर्स्टमा, त्यसपछि तल गएर तपाईँहरूले त्यो पिनलाई हालेर कन्फर्म गरिदिनुहोस्। त्यसपछि तल आएर तपाईँहरू जस्ट यो प्रोसिडमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँको पिन पनि फेरि पनि सेटअप भइहाल्छ। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर मेरो सेयरको होम पेजमा रिडाइरेक्ट भइहाल्नुहुन्छ। त्यसपछि जुन प्रक्रिया थियो मैले सुरुमा भनेको थिएँ, फर्स्टमा तपाईँहरू आफ्नो डिपी आइडी राख्नुहोस् होइन, त्यसपछि तपाईँहरूले आफ्नो युजर नेम, त्यसपछि तपाईँले जुन नयाँ पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड क्रिएट गरेर जस्ट यहाँनिर लगइनमा क्लिक गरिदिनु भयो भने तपाईँहरू यहाँनिर मेरो सेयरमा लगइन भइहाल्नुहुन्छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू तपाईँहरूको अगाडि मेरो सेयरको इन्टरफेस यस्तो खुल्छ। कुनामा तपाईँको नाम देखाउँछ र यहाँनिर तपाईँले केही अप्सनहरू पाउनुहुन्छ ड्यासबोर्डको, त्यसपछि my detail. My डिटेलमा साथीहरू तपाईँले सम्पूर्ण आफ्नो ब्याङ्कको डिटेल र तपाईँले आफ्नो डिटेलहरू पाउनुहुन्छ। त्यसपछि my share, तपाईँको सेयरहरू देखाउँछ, ट्रान्जेक्सन हिस्ट्री। म यो सबै अप्सनको बारेमा एउटा डिटेल भिडियो बनाएको छु है गाइस। तपाईँहरू नयाँ हुनुहुन्छ भने स्क्रिनमा यो भिडियो चलिरहेछ, यो भिडियो गएर हेर्नुहोला, 10 मिनटको भिडियो छ, तपाईँले सबै अप्सनको बारेमा एकदमै डिटेलमा जान्नुहुन्छ। सो यसमा हामीहरू खासै कुरा गर्दैनौँ, यसमा हामीहरू कुरा गर्छौँ खास गरिकन यो माई आस्बा भन्ने अप्सनमा। यो अप्सनमा आउनुभयो भने साथीहरू यहाँनिर तपाईँले 4-5 वटा अप्सन पाउनुहुन्छ। करेन्ट अप्लाई फर इस्यु, यहाँनिर साथीहरू कुन कुन सेयर अप्लाईको लागि इस्यु भएको छ त्यो यहाँनिर देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मानुषी लघु विद्युत संस्थान लिमिटेडको एउटा आइपिओ यहाँनिर इस्यु भएको छ। अब यसलाई यहाँबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर करेन्ट इस्यु, त्यसपछि एप्लिकेन्ट रिपोर्ट, त्यसपछि ओल्ड एप्लिकेसन रिपोर्ट। हामीहरू के गर्छौँ भने सर्वप्रथम म तपाईँलाई अप्लाई गर्ने तरिका पनि सिकाइदिन्छु है। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, अब यो कुनै पनि सेयर जब तपाईँले अप्लाई गर्नुहुन्छ त्यो सेयरको बारेमा राम्रो ज्ञान लिनुहोला, अप्लाई गर्दा राम्रो हुन्छ कि हुँदैन युट्युबमा अथवा अरू ठाउँमा सर्च गरेर एकदमै डिटेलमा बुझ्नु होला है। सो म यो अप्लाई गर्न चाहन्छु, मैले अप्लाईमा क्लिक गरेँ है। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईँहरू तल जानुभयो भने यहाँनिर तपाईँहरूको अगाडि केही इन्फर्मेसनहरू देखाउँछ है। सर्वप्रथम यहाँनिर तपाईँको यदि ब्याङ्क सिलेक्ट भएको छैन भने यहाँनिर तपाईँको ब्याङ्कको अप्सन हुन्छ, यसमा टच गर्नुभयो भने देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन एकाउन्ट छ साथीहरू यो चाहिँ नेबिल ब्याङ्कको एकाउन्ट छ। सो मेरोमा यसमा टच गरेँ, मलाई नेबिल ब्याङ्क देखायो। सो म तपाईँलाई यो एकाउन्टबाट अप्लाई गरेर देखाइदिन्छु, लगभग सेम टु सेम नै हुन्छ है, सबै कुरा सेम नै हुन्छ। सो यहाँनिर एउटा अप्सन आएको छ अप्लाई किता, कति किता अप्लाई गर्न चाहनुहुन्छ। म यहाँनिर 10 किता अप्लाई गर्न चाहन्छु, मैले 10 लेखिदिएँ। त्यसपछि अमाउन्ट हेर्न सक्नुहुन्छ, मैले 10 लेखेँ, त्यसपछि यसले आफै क्यालकुलेट गरिदियो, 1000 रुपियाँ हामीलाई तिर्नुपर्छ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ सिआरएन नम्बरको। सो यसमा साथीहरू हामीलाई हाम्रो सिआरएन नम्बर राख्नुपर्छ। अब सिआरएन नम्बर साथीहरू तपाईँलाई ब्याङ्कले दिन्छ। यदि तपाईँलाई तपाईँको आफ्नो सिआरएन नम्बर थाहा छैन, तपाईँले ब्याङ्कबाट माग्नुभयो तर सिआरएन नम्बर हालिदिनुहुन्छ रङ भनिरहेछ, तपाईँलाई याद छैन भने मैले यसको बारेमा एउटा डिटेल भिडियो बनाएको छु, तपाईँले आफ्नो मोबाइल फोनबाट, तपाईँले आफ्नो कम्प्युटरबाट मजाले हेर्न सक्नुहुन्छ। यो भिडियो गएर चेकआउट गर्नुहोला, यो भिडियो तपाईँलाई धेरै नै काम लाग्छ। सो यहाँनिर तपाईँले आफ्नो सिआरएन नम्बर राखिदिनुहोस्, त्यसपछि यहाँनिर टिक गरिदिनुहोस्, त्यसपछि यहाँनिर तपाईँहरू प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब प्रोसिडमा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ है। अब यसमा साथीहरू यहाँनिर तपाईँहरूलाई भन्छ तपाईँको पिन राख्नको लागि। अब सिम्पली साथीहरू यहाँनिर तपाईँले आफ्नो पिन राखिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू जस्ट अप्लाईमा क्लिक गरिदिनुहोस्। अब अप्लाईमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँको सेयर सक्सेसफुल्ली अप्लाई भइहाल्छ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो यो अप्लाई भइसकेको छ। अब साथीहरू तपाईँले यो अप्लाई भएको रिपोर्ट हेर्न चाहनुहुन्छ भने सेम तपाईँहरू फेरि माई आस्बामा जानु, त्यसपछि करेन्ट इस्युमा जानुहोस्, त्यसपछि यहाँनिर करेन्ट इस्यु हुन्छ, तपाईँले एप्लिकेसन रिपोर्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो आइसकेको जुन हामीले अघि अप्लाई गरेको थियो, अब यसको रिपोर्टमा क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले यो जुन सेयर मैले अप्लाई गरेको थिएँ त्यो सेयर अहिलेसम्म यहाँनिर भेरिफाई भएको छैन। अब यो भेरिफाई हुनका लागि तपाईँलाई लाग्छ है 24 घन्टा जति लाग्छ। 24 घन्टापछि आएर हेर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि जुन अनभेरिफाई लेखिरहेको छ यहाँनिर तपाईँहरूको अगाडि भेरिफाइड लेखेर आउँछ। सो यसरी तपाईँहरूले सजिलैसँग आफ्नो मेरो सेयर एकाउन्टको पासवर्डहरू अथवा मेरो सेयरलाई सजिलैसँग सेटअप गर्न सक्नुहुन्छ। र धेरैजनाले एउटा कन्फ्युजन हुन्छ है, हाम्रो जुन पैसा हुन्छ त्यो कसरी कट्छ। तपाईँको डिमेट एकाउन्ट तपाईँको ब्याङ्क एकाउन्टसँग लिङ्क हुन्छ। जति कुरा तपाईँले यहाँनिर अप्लाई गर्नुहुन्छ, जस्तै कि मैले यहाँनिर 10 किता अप्लाई गरेँ, अब मेरो ब्याङ्कबाट 1000 रुपियाँ होल्डमा गइदिन्छ है। सो त्यो होल्डमा हुन्छ, तपाईँको ब्याङ्कबाट कट्दैन पनि, जबसम्म तपाईँलाई सेयर पर्दैन तबसम्म त्यो पैसा कट्दैन है, होल्डमा हुन्छ। त्यो होल्डमा भएको पैसाबाट तपाईँले ब्याज पनि पाउनुहुन्छ। सो केही प्रब्लम हुँदैन, त्यो तपाईँको होल्डमा हुन्छ। जब तपाईँलाई आइपिओ परिहाल्छ अनि मात्र तपाईँको ब्याङ्कबाट त्यो पैसा कट्छ। र यो कन्फ्युजन पनि तपाईँको लगभग क्लियर भइसकेको होला, तपाईँको ब्याङ्कबाट पैसा कट्ने हो, यहाँबाट कट्ने होइन। सो सबै कुरा मैले तपाईँलाई भनिदिएँ। यदि केही कुरा बुझ्नुभएको छैन भने मैले भिडियोको तल डिस्क्रिप्सनमा केही भिडियोहरूको लिङ्क राखिदिएको छु, त्यो भिडियोहरू पनि गएर चेकआउट गर्नुहोला, नयाँ युजरहरूलाई धेरै नै काम लाग्छ। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, तपाईँसँग थोरै टाइम छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।